जुन बेला शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भयो, त्यो बेलामा रामचन्द्र पौडेल र शेरबहादुर देउवासँगै बसेर गिरिजाबाबुको निर्देशनमा तपाईँले भेला गर्नुहोस्, भेला गर्ने ठाउँमा आउँछु र पार्टी एकताबद्ध गरेर जानुपर्छ, म लैजान्छु भनेर गिरिजाबाबुले भनेर शेरबहादुर देउवा र रामचन्द्र पौडेलले त्यो चाहिँ भृकुटी त्यो उसमा चाहिँ भृकुटी मण्डपमा राष्ट्रिय सभागृहमा नयाँ बानेश्वरमा कार्यक्रम आयोजना गरिएको थियो। गिरिजाबाबु आउनुहुन्छ आउनुहुन्छ भनेर धेरै पर्खेर बस्नुको हामी त्यहाँ स्वयं उपस्थित भएका छौँ। त्यसपछि रामचन्द्र पौडेलजी ढोकामा आइसक्नु भएको थियो। रामचन्द्र पौडेल आउँदा आउँदा गिरिजाबाबु फोन आएछ, तिमी त्यहाँ नजाऊ भनेर रामचन्द्र पौडेललाई भनेपछि त्यहाँबाट ठाडो रामचन्द्र पौडेल फर्केर गिरिजाबाबुसँग भेट्न जानुभएको रहेछ। त्यसपछि गिरिजाबाबु त्यहाँ नआउनु भएपछि त्यहाँको भेलालाई शेरबहादुरले भन्नुभयो, ल अब के गरौँ गिरिजाबाबुले भनेर हामीले कार्यक्रम गरेको हो, गिरिजाबाबु आउनु भएन, रामचन्द्रले यहाँ ढोकामा आइसकेको पनि गिरिजाबाबुले बोलाएर माथि जानुभएको छ, अब के गरौँ भनेर त्यो त्यहाँ उपस्थित भएको सारा साथ हामीहरूलाई प्रश्न गरिसकेपछि यदि गिरिजाप्रसाद कोइरालाले हामीलाई यसरी अपमान गर्ने हो भने।